निजामती सेवा विधेयकमा कुलिङ पिरियडमाथि कसले चलखेल गर्यो भन्ने विषय पेचिलो बन्दै गएको छ। कसैले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको राजीनामा मागेका छन् भने कसैले छानबिन समिति बनाउनु पर्नेमा जोड दिएका छन्। आज लामो समय समिति बैठकमा चर्काचर्कीपछि छानबिन समिति गठन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ। यो व्यवस्था विपरीत आइतबार प्रतिनिधि सभाबाट पारित विधेयकमा भने उपदफा 5 मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनिएको छ। यसरी कृत्य गरेर कुलिङ पिरियडको भावना विपरीत विधेयक पारित हुन पुगेपछि देश नै तरङ्गित बनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयले हङ्गामा भएको छ। समितिबाट प्रतिनिधि सभामा जाँदा विधेयकमा कृत्य भएको भन्दै एक अर्कामा आरोप प्रत्यारोप चलिरहेको छ। समितिका सभापति रामहरि खतिवडा सबैभन्दा बढी निशानामा परेका छन्। कङ्ग्रेसका सांसद समेत रहेका खतिवडामाथि सत्ता साझेदार दल नेकपा एमाले भारी देखिएको छ। एमालेका सांसदहरूले विधेयकमा भएको कृत्यको जिम्मेवारी लिँदै खतिवडाले सभापति पदबाट राजीनामा दिनुपर्ने माग अघि सारेका छन्।
सम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन।
सभापति खतिवडाले भने कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहे जस्तो सुकै सजाय भोग्न पनि तयार भएको बताएका छन्। विधेयकमा गम्भीर र अक्षम्य अपराध भएको भन्दै उनले छानबिन गरेर देखाउन चुनौती दिएका हुन्।
हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर।
सभापति पछि निशानामा पर्ने अर्को व्यक्ति हुन् समितिका सचिव सुरज कुमार दुरा। विधेयकमा भएको गल्तीको प्रमुख कारण सचिव दुरा नै भएको सांसदहरूको आरोप छ। सचिव दुरालाई माथिल्लो तहका कर्मचारीहरूले पनि सघाएको हुन सक्ने सांसदहरूले आशंका गरेका छन्।
यो चाहिँ यहाँ राखियो, यहीँ आएर पास
एकछिन सुन्नु, होइन एकछिन, के अरे
त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन, म एउटा कुरा राखौँ।
हजुर,
सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा।
दुराले भने उपदफा 5 मा कुनै पनि औपचारिक छलफल नै नभएको जिकिर गरेका छन्। उनका अनुसार ऐनको अन्तिम मस्यौदा इमेल मार्फत ओहोर दोहोर गर्दै तयार गरिएको थियो र त्यसमा कानुन मन्त्रालयको संलग्नता पनि यस्तै प्राविधिक माध्यमबाट मात्र भएको थियो। दुराको कुरालाई मान्ने हो भने विधेयक निर्माणमा चरम लापरवाही भएको बुझ्न सकिन्छ।
अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2 मा के भनियो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5 मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने कुलिङ अफ पिरियडमा भएको जालझेलको जिम्मा सभामुखले लिनुपर्ने बताएको छ। पत्रकार सम्मेलन मार्फत माओवादीले नैतिकताको आधारमा संसदको नेतृत्व जिम्मेवारी लिनुपर्ने धारणा सार्वजनिक गरेको हो।
विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसँग विचार गर्दा यो एकाध व्यक्तिले मात्र गरेको दुस्साहस होइन, यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले कानुन बनाउने ठाउँ संसद जालझेल गर्ने ठाउँ परिणत भएको भन्दै टिप्पणी गरेका छन्। नेपालको संसदीय इतिहासमा यस्तो जालझेल कहिल्यै पनि नभएको उनको भनाइ छ।
संसदको अहिले बेहालत स्थिति र झन् यो केसले त यो संसद भने के हो भने जाल जेल गर्ने चाहिँ संस्थाको रूपमा कानुन बनाउने जाल जेल गर्न थालेपछि अरू के हुन्छ भन्नुहोस् न।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडमा उच्च पदस्थ कर्मचारीबाट गडबडी भएको शङ्का लागेको बताएका छन्। मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत धम्की दिएको स्मरण गर्दै उनीमाथि शङ्का कायम रहेको बताए।
मैले त पार्लियामेन्टमै पनि भनेको थिएँ, 25जना सचिवहरूलाई बिदा गर्दै हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दियो भने बिदा गर्दै हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्। खुट्टा नकमाउनुहोस् प्रधानमन्त्रीज्यू, समय पनि भनेको थिएँ मैले त संसदमै बोलेको। यस्तो खालको जुन काम भयो।
लामो समयको छलफल, विवाद र आरोप प्रत्यारोपपछि राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती विधेयकमा व्यवस्था गरेको कुलिङ अफ पिरियड कार्यान्वयनमा नआउने व्यवस्था हटाउन राष्ट्रिय सभालाई अनुरोध गरेको छ। त्यसैगरी समितिले कुलिङ अफ पिरियड लागू हुन नसक्ने प्रावधान विधेयकको प्रतिवेदनमा समावेश गरिएको बारे छानबिन समिति गठन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गरेको छ।